Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूलाई स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूका साथ दैनिक रूपमा यसै समयमा हामी उपस्थित भइरहेका छौँ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै यस वर्ष मनाइएको बाल दिवस र बाल अधिकारको सन्दर्भसहित स्वास्थ्य बिमाको विषयमा तयार पारिएको रिपोर्ट छन्। आउनुहोस्, सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
काठमाडौँमा विज्ञान प्रविधि र उद्योग सँगसँगै विषयक विचार गोष्ठी सम्पन्न भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ, व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र र होमनेट नेपालको संयुक्त आयोजनामा घरेलु महासंघको सचिवालयमा भएको कार्यक्रमका सहभागीहरूले लघु घरेलु उद्योगमा समय सापेक्ष नयाँ प्रविधि भित्र्याउनु पर्नेमा जोड दिएका छन्। उद्योगमा प्रविधि भित्र्याउन नसक्दा लघु घरेलु तथा साना उद्योगीले सोचे जस्तो उत्पादन गर्न नसकेको भन्दै सरोकारवाला निकायले यसमा साथ सहयोग गरे उत्पादन बढाउन सकिने नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्यामप्रसाद गिरी बताउनुहुन्छ।
आफ्नो जीविका चलाउन उद्योग स्थापना गरेका छौँ र त्यो उद्योगले चाहिँ बढी प्रतिफल दियोस्, बढी उत्पादन दियोस्, उत्पादनमूलक हुन सकोस्, कम त्यसले तपाईँको चाहिँ ऊर्जा खपत गरोस्, त्यसले चाहिँ के अरे कम प्रदूषण गरोस् र त्यसबाट फालिने चिजहरू कम निस्किउन् भन्नेतर्फ केन्द्रित हुन्छ। यो हामीलाई चाहिएको प्रविधि, यो प्रविधिमा खास गरी चाहिँ के अरे विश्वविद्यालय, त्यसपछि विज्ञान तथा प्रविधि मन्त्रालय र नास्ट सँगै सामेल हुन सक्यो भने हामीले फड्को मार्छौँ।
सोही कार्यक्रममा बोल्दै नास्टका उपकुलपति सुनिल बाबु श्रेष्ठले निर्यात तथा रोजगारी सिर्जना गर्ने लघु घरेलु तथा साना उद्योगमा नयाँ प्रविधि भित्र्याउने विषयमा आगामी दिनमा घरेलु महासंघसँग नास्ट सहकार्य गर्दै अघि बढ्ने बताउनुभयो।
हामीसँग प्रविधि नभए भने प्रविधिको लागि त्यो कुन प्रविधि हो जसले हाम्रा उत्पादनलाई वृद्धि गर्न सक्छ, त्यो पहिचान गरौँ र हामी सहकार्य गरौँ। अन्य संस्थाहरू, नास्ट लगायत अन्य संस्थाहरू, वैज्ञानिक संस्थाहरू छन्, त्यो कुरामा चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ हाम्रो समस्यालाई समाधान गरेर अगाडि बढ्न सक्छौँ।
घरेलु तथा साना उद्योगहरूको स्तर उन्नति आवश्यक भएको भन्दै कार्यक्रममा होमनेट नेपालका कार्यकारी निर्देशक ओम थपलियाले त्यस्ता उद्योगलाई राज्यले पनि सहयोग गर्नुपर्ने उल्लेख गर्नुभयो।
हामीसँग यस्तो चिज छ अन्त छैन, तर हामीले यसमा प्रविधि ल्याएको खै भनेपछि आज यस्तो राइट टाइममा हामी छौँ कि अब प्रविधिमा विकास गर्न कसरी हामीले बजारमा कम्पिटिसन गर्ने। घर हाम्रो सधैँ हामीलाई चाहिँ मान्छेले आहा यो त हातले बुनेको बिचरा भनेर किनेर बजार चल्दैन। महिला उद्यमीहरूलाई, साना उद्यमीहरूलाई प्रमोट गर्ने गरी राज्यले चाहिँ त्यस्तो नीति ल्याउनु पर्यो।
असोज 1 गते परेको सातौं राष्ट्रिय विज्ञान दिवसका अवसरमा आयोजना गरिएको कार्यक्रममा लघु घरेलु तथा साना उद्योगीहरूको उल्लेख्य सहभागिता रहेको थियो। गरिमा विकास बैंकले स्याङ्जाको बायाँ टारीमा नयाँ शाखा शुभारम्भ गरेको छ। सञ्चालनमा आएको बैंकको उक्त शाखा वालिङ नगरपालिकाका मेयर दिलीप प्रताप खाँडले उद्घाटन गर्नुभएको थियो। बायाँ टारीमा गरिमाको शाखा सञ्चालनमा आएसँगै त्यस क्षेत्रका स्थानीयलाई आर्थिक कारोबारका लागि अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य भएको छ। बैंकले केही दिनभित्रै देशका विभिन्न स्थानहरूमा थप शाखा विस्तार गर्ने प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले जानकारी दिनुभयो। विकास बैंकहरूमा उत्कृष्ट बन्ने लक्ष्यका साथ अघि बढिरहेको गरिमा विकास बैंक पछिल्लो समय देशका विभिन्न भागमा शाखा विस्तार गर्ने अभियानमा जुटेको छ। वाङ्मय शताब्दी पुरुष एवं वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको चित्र अङ्कित सिक्का नेपाल राष्ट्र बैंक टक्सार विभागले निष्कासन गरेको छ। जोशी 100 वर्ष पुगेको अवसरमा वर्षभरि विविध कार्यक्रम आयोजना गरी मनाउने कार्यक्रम अनुसार ललितपुर महानगरपालिकाको आग्रहमा राष्ट्र बैंकले 100, 1000 र 2500 दरका सिक्का निष्कासन गरेको हो। बुबा शङ्कर जोशी र आमा राजकुमारी जोशीका जेठा सुपुत्रको रूपमा सत्यमोहन जोशीको जन्म संस्कृति तथा कलाको सहर ललितपुरको बखम्बुबहालमा 1977 साल वैशाख 30 गते भएको थियो।
दर्शकवृन्द, बाल अधिकार सम्बन्धी महासन्धिका माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा नेपालले जनाएको प्रतिबद्धता र राष्ट्रिय कानुनले प्रत्याभूत गरेको बाल अधिकार र बाल संरक्षणको क्षेत्रमा गरेका कामको मूल्याङ्कन गर्ने दिनको रूपमा हरेक वर्ष भाद्र 29 गते बाल दिवस मनाइन्छ। बाल दिवस मनाइरहँदा हरेक क्षेत्रमा बालबालिका असुरक्षित छन् वा भनौँ आवश्यक संरक्षणको अभाव छ। के हामी यसको अन्त गर्न सक्दैनौँ? के भन्छन् सरोकारवालाहरू? हेरौँ यो रिपोर्ट।
बाल बचावट, बाल संरक्षण, बाल विकास र बाल सहभागिताको क्षेत्र प्रश्नै प्रश्नले भरिएको छ। सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने नाराका साथ यस वर्ष पनि राष्ट्रिय बाल दिवस मनाइयो। दिवसका अवसरमा बाल बालिकालाई सहभागिता गराई देशैभरि विभिन्न कार्यक्रम पनि भए, तर पढ्ने उमेरमा पनि बाल बालिकाहरू अझैसम्म वयस्कभन्दा धेरै र जोखिमपूर्ण काम गर्न बाध्य छन्। पेन्सिल समाउने कलिला हात इँटा उठाउन, बसको ढोका ढकढक्याउन र भाँडा टल्काउन व्यस्त छन्। बालबालिकामाथि हुने यौन हिंसा दुर्व्यवहारका घटनामा कमी आउन सकेको छैन। आखिर यो कहिलेसम्म? नेपाली बालबालिका प्रश्न गर्छन्।
सहरका होटल होटलमा देखिने बालश्रम, कतिपय सडकमा देखिने सडक बालबालिका, ग्रामीण भेगमा किशोरी उमेर नकट्दै हुने बालविवाह, यौन हिंसा र दुर्व्यवहार आज पनि नेपालको समाजबाट अन्त्य भएका छैनन्।
संविधानमा बाल अधिकारलाई सुनिश्चित गरिएको छ, तर कार्यान्वयनको पाटो भने फितलो देखिएको छ। यस बीचमा केही उपलब्धिहरू हासिल त भएका छन्, तर चुनौती पनि उत्तिकै डरलाग्दो रूपमा अगाडि आएका छन्। सरकारले बाल बालिका सम्बन्धी ऐन ल्याएको छ। ऐन ल्याएर मात्र हुँदैन, तिनै तहका सरकारले गर्नुपर्ने काम धेरै बाँकी छ।
सरकारले बालबालिका सम्बन्धी ऐन ल्याएको छ, तर कतिपय कानुन तथा नीतिगत व्यवस्थाहरू सङ्घ, प्रदेश र स्थानीय तहमा बन्न सकेका छैनन्। भूकम्पका कारण भत्किएका कतिपय विद्यालय भवनहरूको पुनर्निर्माण अझै सम्पन्न हुन बाँकी छ। विद्यालयका भएका पुराना संरचनाहरू बालमैत्री छैनन्। अपाङ्गता भएका बालबालिकाको लागि अपाङ्ग मैत्री संरचनाको व्यवस्था गर्न धेरै काम गर्न बाँकी छ। यसर्थ तिनै तहका सङ्घीय, प्रदेश र स्थानीय सरकारले उल्लेखित विषयमा ध्यान दिन म विनम्र अनुरोध गर्दछु। त्यसैगरी बालबालिकालाई भविष्यको कर्णधार मात्र नभई वर्तमानका साझेदारका रूपमा हेरिदिनु हुन अनुरोध गर्दछु।
बाल बालिकालाई राष्ट्रका कर्णधार मानिन्छ। भोलिको भविष्य उनीहरूको काँधमा छ भनिरहँदा नेपाली बाल बालिका अझै विभिन्न समस्या भोग्न बाध्य छन्। बाल बालिकाको विषय धेरै पक्षसँग गाँसिने भएकाले घर परिवारदेखि सङ्घ संस्था एवं सरकारी निकाय अझ बढी संवेदनशील र सजग हुनु आवश्यक छ।
जबरजस्तीकरणीको प्रयास भएका सङ्ख्या 275, बेचबिखनमा परेका 89, अनलाइन मार्फत बालकमा हुने यौन दुर्व्यवहार 47% र बालिकामा हुने यौन दुर्व्यवहार 53%, द्वन्द्व र विभिन्न प्रकोप एवं जोखिममा रहेका बालबालिका 47,570, बलात्कारको घटनामा परेका बालबालिकाको सङ्ख्या 743, जोखिमपूर्ण शारीरिक दण्ड सजाय खेपेका बालबालिकाहरूको सङ्ख्या 106 रहेको देखिन्छ। आँकडालाई हेर्दा हामीबीच यो चुनौतीहरूको सामना गर्न समाधान गर्नको लागि नेपाल सरकार र नागरिक समाजबीच समन्वय गरी अझै साझा प्रयासहरूका साथ कार्यान्वयन गर्नुपर्ने देखिन्छ।
स्थानीय तहमा बाल बालिकाका कुरा सुन्ने संस्कृतिको विकास भएको छ। निर्वाचित जनप्रतिनिधिहरू पनि बाल बालिकाको सर्वाङ्गीण विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका छन्।
नेपालको संविधान 2072 को धारा 39 मा शिक्षा सम्बन्धी अधिकार सुनिश्चित गरिएको छ, तर अहिले पनि धेरै बालबालिका श्रममा छन्, जहाँ उनीहरू कठिन कामका साथै दुर्व्यवहार भोग्न बाध्य छन्।
बाल श्रम सम्बन्धी दोस्रो गुरु योजना अहिले कार्यान्वयनमा रहेको छ। सडक र विकासका साझेदार संस्थाहरू बाल श्रम न्यूनीकरण कार्यमा प्रयासरत रहँदा रहँदै पनि उल्लेख्य न्यूनीकरण गर्नु चुनौतीपूर्ण रहेको छ। केन्द्रीय तथ्याङ्क विभागको नेपाल श्रम शक्ति सर्वेक्षण 2075-76 अनुसार आर्थिक लाभका लागि काममा संलग्न भएका नेपाली बालबालिकाहरूको सङ्ख्या थुप्रै रहेको अनुमान गरिएको छ। हालाकि यो सबै सङ्ख्या बाल श्रमको भने होइन र यस सम्बन्धमा थप अनुसन्धान अझै हुन बाँकी नै छ। बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्ने अनेकौं सुधारहरू नतिजाहरू हुँदाहुँदै पनि केही चुनौतीहरू कायम छन्, विद्यमान छन्। सर्वप्रथम संहिताको प्रावधान अनुसार प्रदेश र स्थानीय तहबाट बालबालिकाको क्षेत्रमा क्रमशः संलग्नता र लगानी बढाउँदै लैजानु पर्दछ। त्यसैगरी बाल श्रम, बाल विवाह, सडक बालबालिका, बालबालिका विरुद्ध हुने अमानवीय यौनजन्य हिंसा, दुर्व्यवहार र विभेद, बालबालिकाको गैरकानुनी ओसार पसार जस्ता घटनाहरूको अन्त्य गर्ने कार्यमा अझै थप सक्रियता आवश्यक पर्ने देखिन्छ।
बालबालिकाहरू जुनसुकै समय, व्यक्ति र स्थानमा असुरक्षित हुन सक्छन्। मानिसको दानवीय रूपको शिकार हुन सक्ने त्यस्ता बालबालिकाहरूको सुरक्षामा सबैले अब चासो लिनुपर्ने बेला आइसकेको छ। बाल अधिकारका क्षेत्रमा भएका सकारात्मक उपलब्धिलाई संस्थागत गर्दै विद्यमान चुनौतीहरूको सम्बोधनमा सबै पक्ष लाग्नु जरुरी छ। बालबालिकाको पक्षमा अझ प्रभावकारी नतिजा ल्याउन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पनि निरन्तर लागिरहेको छ।
बाल श्रम, बाल विवाह, सडक बालबालिका, अनाथ र अपाङ्गता भएका बालबालिका का बेचबिखन तथा गैर कानुनी ओसार पसार, यौन शोषण तथा दुर्व्यवहार लगायत राज्यबाट विशेष संरक्षणको आवश्यकता भएको बालबालिकाहरूको विषयमा सरकार संवेदनशील छ र आउने दिनहरूमा यस्ता कार्यक्रमहरू ल्याउने समेत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बालबालिका सम्बन्धी ऐनको संशोधन, नियमावली निर्माण, बालबालिकाको आधारभूत विषयहरू अगाडि बढाउन आवश्यक पर्ने निर्देशिकाहरू र मापदण्डहरू निर्माण गरी लागू गर्ने कार्यहरू तदारुकताका साथ अगाडि बढाइरहेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सङ्घीय अन्य र अन्य मन्त्रालयहरू, प्रदेश स्तरीय मन्त्रालयहरू र स्थानीय तहसँग बालबालिकाको विषयलाई अझ सशक्त र प्रभावकारी रूपमा अगाडि बढाउनको लागि समन्वयकारी र सहजीकरणको भूमिका निर्वाह गर्नेछ भन्ने प्रतिबद्धता पनि यो समारोहमा म व्यक्त गर्न चाहन्छु।
बालबालिकाको हकहितका लागि संविधानले दिएको अधिकार व्यावहारिक रूपमा स्थापित गर्न अझै धेरै काम गर्नुपर्ने हुन्छ। हुन त सबैभन्दा धेरै दायित्व सरकारको हो, तर सरकारले चाहेर मात्र बालबालिकाका समस्या समाधान हुन सक्दैन। यसका लागि सबैको सहयोग अपरिहार्य छ।
बालबालिकाको विषय सङ्घीय, प्रदेश र स्थानीय तिनै तहका सरकारहरूसँग सम्बन्धित छन्। अत सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरूबाट बालबालिकाको संवैधानिक मौलिक हक कार्यान्वयन गर्ने विषयमा थप ध्यान पुग्नुपर्ने जरुरत छ। अन्य सरोकारवालाहरू समेत बालबालिकाका लागि अझ क्रियाशील र नतिजामुखी ढङ्गबाट काम गर्ने उपयुक्त वातावरणको विकास गरिनेछ। बालबालिका भोलिका र आजका नेपाल भएकाले यस विषयलाई नेपाल सरकारबाट उच्च प्राथमिकता दिइनेछ भन्ने प्रतिबद्धता म यही समारोह मार्फत पुनः दोहोर्याउन चाहन्छु।
यस वर्ष सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ मनाइएको राष्ट्रिय बाल दिवस र यो नारालाई सार्थक तुल्याउन घर घरमा बाल अधिकारको चर्चा हुनु आवश्यक छ। यी बाल बालिकाले भने झैँ नेपालले बाल अधिकार महासन्धिलाई अनुमोदन गरेको 29 वर्ष पुग्दा पनि बाल अधिकार सबैको सरोकारको विषय अझै बन्न सकेको छैन। तसर्थ बाल अधिकार हामी सबैको सरोकारको विषय बन्नुपर्छ।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द, डेभलपमेन्ट फोरममा अब हेरौँ आधारभूत स्वास्थ्य सेवामा नागरिकको पहुँच विस्तार गर्ने र आर्थिक अभावमा रहेका नागरिकका लागि उपचारको सहजता प्रदान गर्ने लक्ष्यका साथ नेपाल सरकारले अघि सारेको स्वास्थ्य बीमा कार्यक्रम सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
सरकारले थालेको स्वास्थ्य बीमा कार्यक्रम विभिन्न जिल्लामा लागू भएको छ। स्वास्थ्य बीमा कार्यक्रम लागू गरेपछि हाल धेरैले स्वास्थ्य बीमा गर्दै आएका छन् र सरकारको पनि सबै व्यक्तिको स्वास्थ्य बीमा गर्ने लक्ष्य छ। कतिपय जिल्लामा सुरु भइसकेको भए पनि सबै जिल्लामा भने यही आर्थिक वर्षभित्र कार्यक्रम पुर्याउने नेपाल सरकारको उद्देश्य छ।
यो कस्तो छ भने हाम्रो चाहिँ 2072 साल चैत्र 25 गते कोइलाली जिल्लाबाट पाइलोटिङ भएर चाहिँ सुरु भएको कार्यक्रम हो। त्यसपछि पाइलोटिङको लगत्तै यो बागलुङ र इलाममा पनि यो कार्यक्रम सञ्चालनमा आयो। अब आजका दिनमा आइपुग्दा अस्ति मात्रै मैले लगभग तपाईँ 3-4 दिन अगाडि काभ्रे जिल्लामा पनि यो कार्यक्रमको शुभारम्भ गरेर आएँ। काभ्रे लगायत अहिलेसम्म हामीले 48 जिल्लामा यो कार्यक्रमको चाहिँ विस्तार भइसकेको अवस्था छ र यस बिचमा हामीले अहिलेसम्म चाहिँ 471 पालिकामा पनि हामी पुगिसकेका छौँ। र जनसङ्ख्याको हिसाबले कुरो गर्दा अब हामीले अहिलेसम्म क्युमुलेटिभ रूपमा हामीले भन्दाखेरि लगभग 22 लाख चाहिँ जनसङ्ख्यालाई हामीले चाहिँ कभर गरिसकेका छौँ।
परिचय पत्रको आधारमा बीमा गरिएका सदस्यहरूले सरकारले तोकेको अस्पतालबाट 1 लाखसम्मको निशुल्क स्वास्थ्य उपचार सेवा प्राप्त गर्न सकिन्छ। स्वास्थ्य बीमा गर्न 5 सदस्य भएको परिवारले फारम भर्दा वार्षिक 2500 रुपियाँ प्रिमियम तिर्नुपर्छ। नवीकरण गर्न पनि त्यति नै रकम तिर्नुपर्छ। 5 भन्दा बढी परिवारका सदस्य भए प्रति सदस्य 450 रुपियाँ थप तिर्नुपर्छ। बीमा रकम तिर्न नसक्ने विपन्न वर्गको हकमा भने सरकारले नै बीमा रकम बापतको शुल्क तिरिदिने व्यवस्था रहेको छ। सरकारले अति विपन्न नागरिकलाई 100%, विपन्नलाई 75% र गरिबीको रेखामुनि रहेका नागरिकलाई 50% का दरले बीमा रकम बापतको शुल्क तिरिदिने व्यवस्था छ।
यो चाहिँ हाम्रो चाहिँ पारिवारिक एउटा चाहिँ प्रणालीमा आधारित कार्यक्रम भएको हुनाले 5 जनासम्मको परिवारलाई एउटा इकाइ मानिन्छ र एउटा चाहिँ तपाईँको फ्यामिलीको परिवारको इन्सुरेन्स एउटा छुट्टै हुन्छ र त्यो परिवारमा यदि हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ भने उहाँहरू 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिक हुनुहुन्छ भने उहाँहरूको चाहिँ छुट्टै बिमा पनि हुन्छ, परिवारको अंश पनि हुनुहुन्छ, उहाँ छुट्टै बिमा पनि हुन्छ। र अनि त्यो बिमा गरिसकेपछि फोटोसोटो खिच्ने यताउति गर्ने हाम्रो केन्द्रीय तपाईँको डाटा सिस्टममा प्रणालीमा त पठाइदिने। अनि त्यो भइसकेपछि अनि उहाँहरूले कार्ड प्राप्त गर्नुहुन्छ। त्यो कार्ड प्राप्त गरिसकेपछि त्यसको एक्टिभेसन टाइम हुन्छ, केही अवधि ग्याप हुन्छ, 1-1.5 महिनाको ग्याप। त्यसपछि उहाँहरूले आफूले रोजेको स्वास्थ्य संस्थाहरू प्रथम सेवा बिन्दु भनेर कसलाई रोज्नु भएको छ त्यहाँबाट उहाँहरूले चाहिँ सेवा लिन सुरु गर्नुहुन्छ।
सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम अन्तर्गत बीमा गर्ने कुनै पनि व्यक्तिले तोकिएको कुनै पनि सरकारी अस्पतालबाट ओपिडी सेवा, इमर्जेन्सी, ल्याब उपचार र सामान्य अपरेसन लगायतका उपचार प्राप्त गर्न सकिन्छ। त्यस्तै सरकारले तोकेको निशुल्क औषधि प्राप्त गर्न सकिन्छ। तर व्यक्तिगत झैझगडाका कारण चोटपटक लागेमा, लागु तथा मादक पदार्थ सेवनका कारण कुनै दुर्घटनामा परी चोटपटक लागेमा, गर्भपतन गरेमा, कस्मेटिक सर्जरी गरेमा भने यो सेवा पाइँदैन।
अब यो चाहिँ कस्तो भने युनिभर्सल हेल्थ कभरेजको एउटा चाहिँ प्रिन्सिपलमा एउटा आधारित कार्यक्रम हो र यो चाहिँ अघि मैले भनिहालेँ एउटा पारिवारिक एउटा चाहिँ सिद्धान्तमा आधारित पारिवारिक बिमा योजना हो। यो चाहिँ विशुद्ध एउटा सामाजिक न्यायमा चाहिँ एउटा आधारित हुन्छ, इक्विटीको पोर्सन पनि यसमा छ र यो चाहिँ यसले अलिकति भनौँ न स्वास्थ्य सेवाको गुणस्तरलाई अलिकति उन्नत बनाउने र सबैलाई चाहिँ तपाईँको स्वास्थ्य सेवाको चाहिँ पहुँचमा चाहिँ सुलभ पहुँच दिने सबै जनताहरूलाई, त्यस्तै तपाईँको चाहिँ एउटा फाइनेन्सियल हार्डसिपलाई चाहिँ अलिकति कम गर्ने, त्यो भनेको चाहिँ आउट अफ पकेट एक्सपेन्सेस भन्छ कि अब आफ्नो चाहिँ व्यक्तिगत उसबाट चाहिँ गर्नुपर्ने जुन स्वास्थ्यमा चाहिँ गर्नुपर्ने जुन खर्च छ त्यो अहिले तपाईँ 55% भन्दा बढी छ प्रति व्यक्ति, त्यसलाई चाहिँ एउटा घटाउने र त्यस्तै अब स्वास्थ्य संस्थाहरूलाई अलिकति एकाउन्टेबल बनाउने जस्ता चाहिँ उद्देश्यहरू लिएर चाहिँ यो कार्यक्रम सञ्चालन गरेको हुनाले यो अरूभन्दा टोटल्ली फरक छ।
विश्वमा यो बिमाको विकास धेरै अगाडिदेखि भए पनि नेपालमा भने 2040 सालतिरबाट मात्रै स्वास्थ्य बिमा सुरु भएको हो। सुरुमा संस्थागत स्वास्थ्य बिमा गरिन्थ्यो। स्वास्थ्य बिमा गरेपछि बिरामी पर्दा वा चोटपटक लाग्दा उपचार खर्च बिमा मार्फत पाइन्छ। वार्षिक रूपमा 2500 तिरेपछि परिवारका सदस्यले 1 लाखसम्म उपचार खर्च पाइन्छ।
संस्थागत रूपमा पनि त्यसरी आएका छन्, तिनीहरू यसमा अलिकति भिन्नता छ। अब यो चाहिँ कस्तो भिन्नता छ भन्नुहुन्छ भने हामीले चाहिँ कसैको पनि एउटा स्वास्थ्य स्थितिको कसैको शारीरिक अवस्थाको आधारमा कसैलाई भेदभाव गर्दैनौँ, उमेर र वर्ण जात जाति इत्यादिको लिङ्गको आधारमा हामी कसैलाई भेदभाव गर्दैनौँ। निस्वार्थ रूपमा सबैलाई चाहिँ हामी यो चाहिँ बिमा योजनाभित्र आबद्ध गर्छौँ र त्यसमा चाहिँ सबैलाई लिने भनेको एक समान हुन्छ। तिर्न नसक्नेलाई हामी पैसा लिँदैनौँ, तिर्न सक्नेमा पनि 70 भन्दा माथिकाले लिँदैनौँ। MDR TB, leprosy, HIV AIDS इत्यादिका परिवारलाई पनि हामी लिँदैनौँ, महिला स्वास्थ्य स्वयंसेविकाको लागि पनि हामी लिँदैनौँ, तर अरूले चाहिँ सबैसँग लिएर गर्छन्।
स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गरी सदस्यता विस्तार गर्नु सबैभन्दा चुनौतीपूर्ण छ। सेवा प्रदायक संस्था, प्रथम सेवा केन्द्र र रेफरल अस्पतालको जनशक्ति, भौतिक पूर्वाधार तथा उपकरणको व्यवस्थापन प्रभावकारी हुन नसक्दा बिमितले लिने सेवामा कम गुणस्तरको आभास हुन गई वितृष्णा बढ्न सक्नेतर्फ स्वास्थ्य बीमा बोर्ड एवं सरकारले विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ। साथसाथै पूर्वाधार तथा उपकरण एवं जनशक्ति बीच तालमेल गराई निरन्तर सेवा प्रदान गर्नु झनै चुनौतीपूर्ण देखिन्छ।
साँच्चै भन्नुहुन्छ भने अब हाम्रो चाहिँ जुन टार्गेट हो, टार्गेट चाहिँ जस्तो पपुलेसनलाई हामीले टार्गेट गर्ने विगतको जुन चलन थियो त्यसलाई दृष्टिगत गर्दा अहिलेसम्म हामी लगभग 40% पुगिसक्नुपर्ने भन्ने कुरा आउँछ। यो वास्तवमा कस्तो हुन्छ भन्नुहुन्छ भने जनसङ्ख्यालाई टार्गेट गर्ने भन्ने कुरो चाहिँ यो कठिन कुरो हो, हेर्नु यो त्यति सहज छैन। अब हामीले चाहिँ अहिले जिल्ला र स्थानीय तहलाई हामीले टार्गेट गरेर यो कार्यक्रम अगाडि बढाएको छौँ। एकपटक तपाईँको जिल्लामा र स्थानीय तहमा यो कार्यक्रम पुगिसकेपछि के हुन्छ त भन्दाखेरि सर्वसाधारण बिमितहरूले पनि पहिला सेवाको गुणस्तर हेर्छन्, सेवाको एक्सेस हेर्छन्, कति सहज छ, कति सहज तरिकाले चाहिँ सेवा पाउन सकिन्छ, त्यहाँ चाहिँ चिकित्सकहरूको उपलब्धता कस्तो छ, स्वास्थ्य सेवाको पूर्वाधार कस्तो छ, त्यस्तै अब ल्याब कस्तो छ, फार्मेसीमा चाहिँ औषधि छ कि छैन, यावत यस्ता कुराहरू सबै हेर्ने भएको हुनाले अब त्यस कारण के छ भने मान्छेलाई जबरजस्ती अब हामीले तानेर ल्याउन सकिन्न। हुन त के छ भने यसले सबैको चाहिँ बिमा हुनुपर्छ भनेर कानुनमा त्यो व्यवस्था भए तापनि हामीले जबरजस्ती तानेर ल्याउन त सकिन्न। ती सब कुराहरू हेरेर मात्रै जाने र अहिले चाहिँ यो 3.5 वर्षको दौरानमा हामीले धेरै कुराहरू हासिल त गरेका छौँ, तर अहिले पनि के छ भने स्वास्थ्य सेवाको एउटा जुन हिसाबको एउटा गुणस्तर हुन्छ, एउटा चाहिँ सेवाको प्रवाह र सेवाको गुणस्तरमा चाहिँ अहिले पनि धेरै सन्तोष लिने ठाउँ नभएको हुनाले पनि सर्वसाधारणको एट्र्याक्सन धेरै नभएको। तर के छ भने युनिभर्सल हेल्थ कभरेजमा जाने एउटै एउटा विकल्प भनेको यही हो।
नेपालको संविधान 2072 ले आधारभूत स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा प्रत्याभूत गरेसँगै स्वास्थ्य सेवामा राज्यको नागरिकप्रतिको दायित्व बढेर गएको छ। सरकारी स्तरबाट सञ्चालित स्वास्थ्य बीमा कार्यक्रममा जनताको ठूलो अपेक्षा रहेको छ। त्यसैले सरकारले यस बीमा कार्यक्रमको सफलतापूर्वक कार्यान्वयन मार्फत आम सर्वसाधारण जनतालाई आधारभूत स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउँदै निरन्तर सेवा प्रदान गरी अघि बढ्नु चुनौतीपूर्ण नै छ। सबै जिल्लामा कार्यान्वयन भएसँगै यस स्वास्थ्यको क्षेत्रमा ठूलो उपलब्धि ल्याउनेमा दुई मत नै छैन।
दर्शकवृन्द, विकासका कुरा गर्ने यो कार्यक्रममा हाम्रा प्राथमिकतामा मात्र विकासका मुद्दा पर्छन्। तपाईहरू पनि हामीलाई यस्ता मुद्दाहरू छन् भने जानकारी गराउन सक्नुहुनेछ। आज हामीले कार्यक्रममा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे प्रतिक्रिया जनाउनुहोला। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण डेभलपमेन्ट फोरम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।